असार महिना मिथुन राशि हुने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो छ, सर्व उत्कृष्ट बनेको छ। 82 सालको पहिलो यो असार महिनाको 1 गतेदेखि अन्तिमसम्म नै तपाई विशेष गरिकन बुध ग्रहको आकर्षणमा बस्ने व्यक्ति। 8 गते भन्दा अगाडिको समय तपाईको लागि अत्यन्तै राम्रो छ। तपाईले यदि कतै इन्टरभ्यू दिन खोज्दै हुनुहुन्थ्यो, जागिरको लागि अगाडि बढ्न खोज्दै हुनुहुन्छ, प्रमोसनको लागि तयारी गर्न खोज्दै हुनुहुन्छ अथवा अलिकति पद पोस्टिङको लागि तपाईले विचार गर्दै हुनुहुन्छ भनेदेखि तपाईलाई यो ग्रहले सपोर्ट गर्नेछ। बुध ग्रहको विशेष कृपाले तपाई मिथुन राशि हुने व्यक्तिलाई सर्वत्र विजयको योग बनाउनेवाला छ। तपाईले कतै चाहिँ कुनै त्यस्तै अवस्थामा सेयर मार्केटमा लगानी गर्न चाहनु भएको छ, होटल लाइनमा तपाई लाग्न खोज्नु भएको छ, होटल निर्माण गर्न खोज्नु भएको छ, त्यस्तै कुनै त्यस्ता व्यापार व्यवसाय बिजनेसमा हात हाल्न खोज्नु भएको छ भने पनि तपाईको लागि चौतर्फी सफलताको योग निर्माण भइसकेको छ। मिथुन राशिको लागि अत्यन्तै राम्रो छ यो असार महिना। पाँचैवटा राशिहरूमध्ये विशेष गरिकन उत्तम भनेको 1 नम्बरको राशि, राम्रो राशि भनेको वृष राशि, त्यसपछि 2 नम्बरमा चाहिँ मिथुन राशिलाई अत्यन्तै राम्रो छ। चिन्ताको विषय छैन। 12वटा राशिहरूमध्येमा मिथुन राशिले पनि फड्को मार्न सक्छन् यो असार महिनामा। तपाईको वैदेशिक यात्राको संयोग निर्माण हुन जाँदैछ। कुनै न कुनै एंगलबाट श्री सम्पत्ति तपाईको लागि कहीँ न कहीँबाट भित्रिन्छ, यसमा पनि कुनै दुई मत छैन। भाग्यले साथ दिने, किस्मतले साथ दिने खालको योग तपाईको लागि बनिसकेको छ। चिन्ताको विषय बिल्कुल नगर्नुहोला। घर बनाउन सक्ने, गाडी किन्न सक्ने, श्री सम्पत्ति जोड्न सक्ने, जोडेर मात्रै पनि भएन, स्थिर लक्ष्मीको वास तपाई मिथुन राशि हुनेलाई पनि अत्यन्तै राम्रो छ। सर्वसुलभ सुखदको दिन आइसकेको छ भन्न चाहन्छु। जय होस्, अगाडि बढ्नुहोस्, सुख प्राप्ति गर्नुहोस्, आनन्द मानेर बस्नुहोस्। जय श्री राधे।